आज चाहिँ हामी यो पोखराको सुन्दर वातावरणमा छौँ, ओशो उपवनमा छौँ। आज हामीसँग हुनुहुन्छ यो ओशो उपवनका अध्यक्षजी हुनुहुन्छ। उहाँसँग म केही यहाँको बारेमा कुरा गर्न गइरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ कन्दरा भाइब्स र कन्दरा भाइब्सले यस्तै ठाउँमा जाने र त्यहाँको चाहिँ वस्तुस्थिति अवलोकन गर्ने र त्यहाँ के के भइरहेको छ, भोलि बिहानको समयमा त्यसले कस्तो सूचना सन्देश प्रवाह गर्नेछ भन्ने कुरा चाहिँ हामीले खोजिरहेका हुन्छौँ। आउनुहोस्, हामी चाहिँ थोरै यो ओशो उपवनको बारेमा चाहिँ थोरै कुराकानी गरौँ। नमस्ते है तपाईँलाई।
नमस्ते।
र यो ओशो उपवन चाहिँ यहाँ पोखराको सुन्दर ठाउँमा छेउछाउमा होइन भए पनि अलि चाहिँ फरक किसिमले तपाईँहरूले गर्नुभएको छ। यहाँ चाहिँ यो मैले सुनेअनुसार त 11 वर्ष जति भयो भन्ने बुझेँ होइन।
ठिक।
यो के कसरी सञ्चालन गर्नुभएको छ, कस्तो छ यहाँको चाहिँ कुराहरू चाहिँ बताइदिनु।
अब के कसरी भन्दा पनि यो ओशो उपवन यो जुन हाम्रो आध्यात्मिक गाउँ भनेर हामीले भनेका छौँ, यो चाहिँ सद्गुरु ओशो होइन, गुरु ओशोको भगवान् रजनीश पनि भनेर उहाँलाई चिनिन्छ।
हजुर। हजुर। हजुर।
उहाँको शिक्षणमा आधारित उहाँको चाहिँ मेसेज जुन छ मेडिटेसन, त्यसलाई सबै जनमानसमा पुर्याउनको लागि स्थापित यो हाम्रो संस्था हो।
हजुर।
र यो ओशो उपवन, ओशो तपोवन काठमाडौँसँग आबद्ध छ आध्यात्मिक रूपमा र अरू सबै फिजिकल्ली पनि हामी, किनभने यस ओशो उपवनका आचार्य जो हुनुहुन्छ उहाँ चाहिँ ओशो तपोवनको पनि आचार्य हुनुहुन्छ, स्वामी आनन्द अरुण।
हजुर।
यस्तो छ, अब खास यकिन त हामीसँग रेकर्ड छैन, तर ओभरअल नेपालकै कुरा गर्ने हो भने नेपालमा लगभग 90 to 95,000 ओशोको यस्तै माला लगाएको शिष्यहरू भइसके।
हजुर। हजुर।
यो स्वामी आनन्द अरुणकै उहाँकै सक्रियताले हो। र पोखरा क्षेत्रमा चाहिने ओशोलाई पढ्ने ठुलो जमात छ। हेर्नुहोस्, अहिले ओशोलाई पढ्ने जमात कति छ भनेर म यकिन भन्नै सकिँदैन, तैपनि नेपालको जनसङ्ख्याको 1% चाहिँ छ भनेर मान्यो भने पनि पोखरा क्षेत्रमा हजुरको 10-20 हजार त 20,000 भन्दा बढी पाठक चाहिँ ओशोको होला।
हो। अन्त अहिले जुन नयाँ विचार हो नि त ओशोको होइन, तपाईँको चाहिँ हरेक धर्मलाई चाहिँ समेटेर चाहिँ एउटा नयाँ चाहिँ कुरा निकालेको हुँदा।
यो यस्तो खालको संयोजन अहिले तुरुन्तै देखेको थिएन। हुन त रामकृष्णले पनि परमहंस रामकृष्ण हुनुहुन्छ, उहाँको पनि सबै धर्महरूको संयोजनको थियो, तर ओशो उहाँ अभिव्यक्ति त्यति थिएन उहाँको।
हो।
ओशोको कस्तो छ भने एकदम वैज्ञानिक, अहिले युग सुहाउँदो र क्रान्तिकारी धर्मको एउटा कुरा छ होइन, आध्यात्मको कुरा छ।
हो। हो।
मेडिटेसन जुन छ यहाँ पोखरावासी मात्रै आउनुहुन्न, नेपालबाट यता विश्वभरिबाट यहाँ साधकहरू आउनुहुन्छ। त्यसैले यो सबै विश्वको साझा सम्पत्ति हो। त्यही पनि पोखराले गर्व गर्ने लायक ठाउँ छ, आउनुहोस्, यसमा रमाउनुहोस्, मेडिटेसन गर्नुहोस्। यहाँले पनि हेर्नुभयो होला, सुन्दर दृश्यहरू छ।
मैले हेरिसकेँ सबै मैले।
यहाँ मृत्यु पार्क, डेथ पार्क भन्ने छ, यो चाहिँ एकदम विश्वकै एउटा एकदम अनुपम संयोजन छ। त्यहाँ डेथ पार्कमा सबै गुरुहरूको मृत्युको बारेमा होइन एउटा छ, स्वामी आनन्द अरुणजीले बनाउनु भएको एउटा डिजाइन यो तपोवनमा छ। नेपाल संसारमै पहिलो हो यो।
हो, एकदम।
अनि अब यहाँ चाहिँ नि अब गार्डन हेर्नुभयो भने यहाँ ध्यान गर्न बाहेक पनि मान्छेहरू यत्तिकै तनावबाट मुक्त हुनलाई, रिल्याक्सेसनको लागि पनि आउनुहुन्छ, प्रकृति होइन सँग रमाउनुहुन्छ।
रिल्याक्सेसन छ।
अब यहाँ सबै गुरुहरूको, सबै धर्मका गुरुहरूको मूर्तिहरू छ होइन। यो चाहिँ त्यही भएर एउटा सुन्दर संयोजन हो। आफ्नो पोखरा तपाईँ ओशो पनि तपाईँ हामी सबैको हो। यसलाई हामी सबैले चाहिँ नि यसमा आएर यसको सदुपयोग गरौँ भन्छ। मतलब यत्रो चिज बनेको छ, यसलाई चाहिँ आफ्नो आध्यात्मिक प्यास मेटाउने, आफ्नो तनावबाट मुक्त हुनलाई होइन आउनुहोस्, हामी सबैजना सँगै साधनामा रमाउँ, यही नै म भन्छु।